जाहेरी दिनुभएको छ।
जाहेरी दिएको छ। अस्ति मेरो घरमा चोर आयो राति 2 बजे, पुलिस बोलाएँ, 2:15 बजे पुलिस आउनुभयो। त्यसपछि भोलि आउनु रिपोर्ट गर्नुभन्दा अहिलेसम्म मैले शङ्कास्पद व्यक्तिलाई छानबिन गर्नको लागि उजुरी हाल्दा किन समातेन त पुलिसले अहिलेसम्म? म डिएसपी कार्यालय गएँ भद्रकालीमा, भद्रकालीमा डिएसपीले मेरो उजुरी लिनु भएन।
तपाईँ एमाले भएको कारणले तपाईँको काम जाहेरीहरू अगाडि नबढिया हो त?
हो त्यो हरेक ठाउँमा त्यस्तो। कतिपय प्रशासनले राम्रो गर्नुभएको छ, कतिपयले मलाई डिएसपी साहबले तपाईँको फाइलै हेर्दिनँ भन्नुभयो, त्यस्तो गर्न त पाइँदैन नि त भन्नुभयो।
फाइलै हेर्दिनँ भन्नुभयो प्रशासनले।
त्यो त सुदन गुरुङले हेर्नु पऱ्यो नि त। यही घरबेटी निकालेर पसल छोडिदिएँ त मैले पसल सामान यत्तिकै छोड्न खोजेको थिएँ, तर सम्भवतः किन्न मान्छे आउनुभयो, मैले सस्तो मूल्यमा मेरो पसल दिएँ, छोडिदिएँ।
घरबेटीले पनि निकाल्न खोज्यो होइन त्यसो भए के भनेर निकाल्नुभयो खासमा? होइन, के भनेर निकाल्नुभयो खासमा?
तँ के एमाले छोड, तँ हत्यारा पार्टी भन्नुभयो। हरेक पटक आएर मलाई 4-5 जना महिला मान्छे लिएरै आएर भन्नुभयो तँ हत्यारा पार्टी।
घरबेटीले?
12 बजे भात खान लागेको बेलामा मेरो गाँस खोज्नु भएको उहाँले। मैले गरेको व्यवसायमाथि त्यस्तो कसरी सकिन्छ?
घरबेटीले होइन,
यो सरकार आसी म सुरक्षितै छैन, के मलाई सरकारले सुरक्षा दिनु पर्यो होइन?
घरबेटीको नाम भनिदिनुहोस् न।
मैले नाम भनिदिनु, खोज्दै जानुहोस् न, तपाईँ मलाई जसरी खोज्दै आउनुहुन्छ त्यसरी खोज्न जानुहोस् न। सुदन गुरुङलाई गएर भन्नुहोस् यो कुरा, बुझ्नुभयो नि तपाईँ?
तपाईँ त निकै नै पीडामा देखिनुहुन्छ, यो सरकार आइसकेपछि पीडामा भएन हुँदैन।
पीडा छैन त, एउटा गरेको व्यवसाय म माथि सुरक्षा भएन कि जहाँ गए तपाईँ नै क्यामेरा तेर्स्याउनुहुन्छ अनि अनेक अनेक लेखेर हालिदिनुहुन्छ। मेरो छोरछोरीलाई गाह्रो हुँदैन? मेरो श्रीमानलाई हेर्दाखेरि तपाईँले नराम्रो टोल बनाउँदा त अलिक गाह्रो हुन्छ नि त। राम्रो मात्रै भिडियो खिच्नु न तपाईँ, म राम्रोतिर बोलिदिन्थेँ होला नि त। तपाईँहरूले चाहिँ यसरी सधैँ झर्किएर बोल्ने वातावरण नबनाउनुहोस् न मिडियाकर्मीले पनि।
ल धन्यवाद है।
सुदन गुरुङलाई यसरी गएर भन्नुहोस् कि यो महिला पीडित छन्, भोलि होइन घरमा आइसक्यो हतियार लिएर होइन, भोलि बाटोमा हतियार के ईश्वरी भुजेललाई जसरी मार्ने हो र मलाई पनि ईश्वरी भुजेललाई त आफ्नै श्रीमानले मार्यो भने भोलि मलाई यो अरू अरू व्यक्तिले मार्यो भने त्यसरी लास उठाउने कि त्यहाँ गएर थैया भन्ने कि पहिल्यै सुरक्षा दिने हो त? यो महिलामा त्यस्तो नगर।
तपाईँमाथि पनि ज्यान मार्ने धम्की आइसक्यो त्यसो भए।
आइसक्यो, धेरै आए, पहिले आएका हुन्।
ल भन्नुहोस्, गृहमन्त्री सुदन गुरुङलाई ठ्याक्कै के भन्नुहुन्छ?
मैले ठ्याक्कै सुदन गुरुङलाई के भन्छु भने सर्वप्रथम मलाई भेटेर मैले गरिरहेको व्यवसाय छोड्न पऱ्यो। यो सरकार आएपछि म माथि कालीमाटीमा हमला भयो, त्यसपछि हमला भइसकेपछि 2-4 दिनपछि मैले पुलिस लिएर गएर तरकारी किनेर ल्याएर नि व्यवसाय चलाएँ। तरकारी चलाउँदाखेरि तरकारी व्यवसाय चलाउँदा व्यवसायमै आएर कतिजना मान्छेहरूले कान काट्छु भनेर चक्कु तेर्स्याइयो र एकजना महिलाले साह्रै दुःख दियो, मिडिया मार्फत भन्छु, राजेश्वरी खत्री। उहाँले हरेक पटक मलाई उजुरी हालेर उजुरी जाहेर किन गर्नुभयो र मेरो परिवारमाथि उहाँले फोटोमाथि किन नराम्रो दुर्व्यवहार व्यवहार लेख्नु भएको छ? उहाँलाई छिटोभन्दा छिटो कारबाही होस्। धेरै पटक मलाई उजुरी हालेर उहाँले दुःख दिनुभएको छ। उहाँ महिलालाई मैले केही गरेको छैन, केही भनेको छैन। हरेक पटक मेरो श्रीमान र मलाई किन त्यस्तो दुर्व्यवहारको शब्द लेखियो, त्यसको छानबिन होस्।
हस्
र म मेरो ज्यान मार्ने धम्की दिन दिएँ र मेरो घरमा पनि आए अट्याक गर्न, त्यो किन छानबिन भएन प्रहरीमा उजुरी दिँदा? त्यो सुदन गुरुङलाई गएर भन्नुहोस् ल। नमस्ते। ल
हस्, धन्यवाद।
हस्।
ल।